विद्या भट्टराईले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिएको विषय शिक्षकहरूको करिब एक महिनाको आन्दोलन सकिँदासम्म पनि सेलाएको छैन। शिक्षकहरूको आन्दोलनले दबावमा परेकी भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको असहयोगका कारण नै राजीनामा दिएको चर्चा चल्यो। प्रधानमन्त्री ओलीले पनि त्यो चर्चालाई बल पुग्ने गरी भट्टराईको राजीनामा सहजै स्वीकार गरिदिए र छोटो समयमा नै रघुजी पन्तलाई नयाँ शिक्षा मन्त्रीको रूपमा नियुक्त गरे। त्यसो त ओलीले राष्ट्रिय सभा सदस्य अन्जान शाक्यलाई शिक्षा मन्त्री बनाउन चाहेकै कारण विद्यालाई राजीनामा दिन बाध्य बनाएको चर्चा समेत चलेको थियो। तीव्र विरोधपछि शाक्यलाई शिक्षा मन्त्री त बनाइएन, तर रघुजी पन्त पदमा पुगेको केही दिनमा नै शिक्षक आन्दोलन टुङ्गियो। यो घटनालाई हेर्दा प्रधानमन्त्री ओलीले नै विद्या भट्टराईलाई हटाउन चाहेका हुन् कि भन्ने आशंकालाई बल पुगेको छ। तर ओलीले भने काम गर्न नसकेर राजीनामा दिएको बताएका छन्। पार्टी पंक्तिबाटै आलोचना हुन थालेपछि ओलीले काम गर्न नसकेर विद्या भट्टराईले राजीनामा दिएको बताएका हुन्। आइतबार एमालेको पार्टी कार्यालय च्यासलमा बसेको बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष अष्टलक्ष्मी शाक्यबीच केही बेर सवाल जवाब भयो। त्यतिबेला ओलीले अष्टलक्ष्मीलाई जवाब दिँदै भट्टराईले काम गर्न नसकेर राजीनामा दिएको बताएका हुन्। शिक्षा मन्त्रीबाट राजीनामा दिएकी विद्या भट्टराईलाई हौसला दिने गरी र पार्टी नेतृत्वप्रति प्रश्न उठाउँदै उपाध्यक्ष शाक्यले गत 9 वैशाखमा एउटा फेसबुक स्ट्याटस लेखेकी थिइन्। शिक्षक आन्दोलन चलिराखेको बेला शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा किन दिनु पर्यो? विद्या भट्टराई सक्षम, इमान्दार, उच्च नैतिकता भएको एउटा असल नेता भएको कारणले राजीनामा दिनु परेको हो भन्दै शाक्यले प्रश्न गरेकी थिइन्। यही स्ट्याटसलाई लिएर प्रधानमन्त्री ओलीले सचिवालय बैठकमा शाक्यप्रति आपत्ति जनाएका हुन्। तर उपाध्यक्ष शाक्यले उल्टै प्रश्न गरिन्, मलाई लाग्यो विद्या भट्टराई योग्य र क्षमता भएकी नेत्री हुन्, त्यसैले उनलाई हौसला दिने गरी त्यो स्ट्याटस लेखेको थिए। शाक्यको जवाब थियो। बैठकका एक सहभागीका अनुसार उपाध्यक्ष शाक्यले उल्टै ओलीको शैलीप्रति प्रश्न गरिन्। केपी शर्मा ओलीको कार्यशैलीप्रति प्रश्न उठाउने तथा विरोध गर्ने अभ्यास नेकपा एमाले भित्र छैन। विरोध गरेकै भरमा भीम रावलको स्थिति बनाइदिन्छन् कि भन्ने डर नेताहरूलाई छ। त्यसकारण उनीहरूले ओलीका कुनै पनि कदममा खबरदारी गर्दैनन् भने विरोध त परको कुरा। विद्या भट्टराईले राजीनामा दिएको विषयले पनि पार्टीका नेताहरूमा असन्तुष्टि धेरै छ, तर उनीहरूले खुलेर बोल्न सकेका छैनन्।
नीति कार्यक्रम आइ नै सकेको छ र त्यो विगतको तुलनामा धेरै व्यवस्थित, चुस्त र दिशानिर्देशको हिसाबले पनि सही रहेको बैठकले निष्कर्ष निकालेको छ। त्यसलाई समर्थन गर्दै अथवा त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्दै नेता कमरेडहरूले आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ भन्ने बारेमा आफूलाई लागेका कुराहरू सुझाव दिनुभएको छ। मूलत नीति कार्यक्रमले भने जस्तै बजेट पनि एकदमै ठोस र परिणाममुखी होस्। विगतमा योजनाहरूको छनौट, स्रोतहरूको विन्यास र योजनाहरूको प्राथमिकीकरणमा असाध्यै धेरै भद्रगोल देखिएको छ। अब सङ्घ सरकारसँग अहिले झन्डै 18,000 योजनाहरू छन् र खरबौँ रुपियाँको दायित्व बाँकी रहने गरी स्रोत सुनिश्चितताका नाममा ठेक्कापट्टा लगाइएको अवस्था छ। यो अव्यवस्थालाई चिर्दै बजेट आओस्, सङ्घ सरकारले राष्ट्रिय स्तरका रणनीतिक कुराहरूमा बढी फोकस गरोस्, बाँकी कुराहरू चाहिँ प्रदेश र स्थानीय तहहरूलाई दियोस् भन्ने कुरामा सबै नेता कमरेडहरूले विशेष जोड दिनुभएको छ। दोस्रो, यो बजेटले उत्पादन र उत्पादकत्वमा फोकस गर्नुपर्छ। त्यसका लागि खास गरिकन पुष्पलाल मध्य पहाडी लोकमार्गको समानान्तर, मदन भण्डारी राष्ट्रिय राजमार्गको समानान्तर, हुलाकी राजमार्गको समानान्तर कृषि उत्पादनका पकेटहरू, त्यसका सघन क्षेत्रहरू निर्माण गर्ने र किसानहरूलाई जमिन, प्रविधि, बजार र बचतको एउटा समग्र इकोसिस्टमभित्र ढालेर उहाँहरूको आम्दानी बढाउने र मुलुकलाई कृषिमा आत्मनिर्भर हुने गरी अगाडि बढाउनको निम्ति बजेट त्यसमा फोकस होस् भन्ने पनि सुझाव प्राप्त भएको छ। त्यसै गरी जसरी नीति कार्यक्रममा यो जेनजी पुस्तालाई केन्द्रबिन्दुमा राखेर उद्यमशीलता, उद्यम को एउटा इकोसिस्टम निर्माण गर्ने भनिएको छ, त्यो कुरालाई फोकस गर्दै उहाँहरूसँगै बसेर उहाँहरूले वास्तवमा अहिले के चाहनुहुन्छ, उहाँहरूलाई परिरहेका कठिनाइहरू के हुन् र सूचना प्रविधिलाई चाहिँ विकासको एउटा महत्त्वपूर्ण एउटा उत्तोलकको रूपमा, त्यसको एउटा महत्त्वपूर्ण एउटा चाहिँ इनेबलरको रूपमा कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूसँगैकै साझेदारीमा सूचना प्रविधिको जुन अथाह सम्भावना छ त्यसलाई ढोका खोल्ने गरी यो बजेटले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि सुझाव आएको छ। चौथो, बदलिँदो भूराजनीतिले गर्दा अब कतिपय अन्तर्राष्ट्रिय सहयोगहरू कटौती भएका छन्, ठेक्का लागेकै पनि कतिपय योजनाहरूमा दाताहरूले हात झिक्ने खालका कुराहरू गरिरहेका छन्। त्यसले एउटा ठुलो रिसोर्सको ग्याप हुने जस्तो पनि देखिन्छ, सरकारको काँधमा दायित्व थपिने जस्तो पनि देखिन्छ। त्यो कुरालाई समेत ध्यानमा राखेर योजनाहरूको प्राथमिकीकरण गर्नका लागि सरकारलाई सुझाव दिइएको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण र स्रोतको अधिकतम सदुपयोगलाई चाहिँ ध्यानमा राखेर बजेट आओस् भन्ने सुझाव बैठकबाट हामीले दिएका छौँ। त यो बजेटमाथिको सुझावको श्रृङ्खला जारी नै छ। आज सबैले बोल्न सम्भव भएन, सबैले समय उपलब्ध भएन, त्यसकारणले यो छलफललाई हामीले निरन्तरता पनि राख्नेछौँ। आजको बैठक मूलत यिनै कुराहरूमा केन्द्रित भएको छ। त्यसबाहेक राष्ट्रिय राजनीतिका सन्दर्भमा कुरा गर्दाखेरि मुलुक मूलत राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको बाटोमा अगाडि बढिरहेको छ। यद्यपि यो स्थिरतालाई खलबल्याउन, यसलाई कमजोर गर्नका निम्ति विभिन्न पक्षहरू क्रियाशील पनि भइरहेका छन्, तर उनीहरूको प्रयास सफल नहुने, त्यो प्रयास कमजोर बन्दै गएको र मुलुक राजनीतिक स्थायित्वको दिशामा अगाडि बढ्दै गएको कुरामा बैठकले त्यो निष्कर्ष निकालेको छ। त्यसका अतिरिक्त आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त पहिलो शक्ति बनाउनका लागि पार्टीलाई सम्पूर्ण रूपले एकताबद्ध गर्न, पार्टीभित्रको सम्पूर्ण ऊर्जालाई र पार्टीभित्रको सम्पूर्ण जुन हाम्रो सामर्थ्य छ त्यो सामर्थ्यलाई चाहिँ एकताबद्ध भएर अगाडि बढाउनका निम्ति थप प्रयासहरू गर्ने खालका कुराहरू, त्यो निर्णयहरू पनि भएका छन्। आधारभूत रूपमा यिनै विषयहरू भएका छन्। सरकारले शिक्षकहरूसँग सहमति गरेर, चिकित्सकहरूसँग सहमति गरेर उहाँहरूका समस्या समाधान गर्ने गरी जुन एउटा सुरक्षित यसको चाहिँ निकास निकालेको छ, त्यसका लागि हामीले सरकारलाई धन्यवाद पनि दिएका छौँ। मूलत आजको छलफल यिनै कुराहरूमा केन्द्रित रहेको छ।